म नेपाली हुँ, म कोहीबाट पनि परिचालित होइन, म आफ्नो देशलाई माया गर्छु, म यो देशको माया गर्ने नागरिक हुँ भनेर प्रमाण पेश गर्ने चाहिँ कसरी हो? लौ न मलाई बताइदिनु पर्यो। के गर्नु, विदेश गएन र नेपाल मात्रै बसिराख्यो भने यो चिज प्रमाणित हुन्छ कि? मैले कसैको अत्याचार सहेर चुप्प लाएर बस्यो भने यो प्रमाणित हुन्छ कि? मैले काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, बालेन, हर्क मध्ये कसैको झन्डा बोकेर हिँड्यो भने म नेपाली हुन्छु कि? मैले विदेशी संस्थाहरूसँग जागिर नखायो भने म नेपाली हुन्छु कि? मैले निधारमा म सच्चा नेपाली हुँ भनेर ट्याटु हान्यो भने चाहिँ नेपाली हुन्छु कि? मैले छातीमा चुच्चे नक्साको साथ नेपालको नक्सा गोप्यो भने म नेपाली हुन्छु कि? वा मैले नेपाली भाषामा राष्ट्रिय गान जिउभरि लेख्नुपर्ने हो कि? मैले के गर्नुपर्ने हो कि म नेपाली हुँ भनेर प्रमाणित गर्नको निम्ति? म एउटा आम नागरिक, मैले विदेशी साथी बनाउन पाउने हो कि होइन? विदेशबाट नेपाल घुम्न आउने पर्यटकहरूलाई घुमाउँदै गर्दा फोटो खिचेर राख्यो भने म कम नेपाली नागरिक हुने हो कि? वा म स्कलरसिपमा बाहिर पढ्न गएर म विदेशी दलाल हुने हो कि? म नेपाली नहुने हो कि? के हो? म 20औं वर्ष कुनै पार्टीबाट, कुनै पार्टीका नेताहरूबाट पीडित हुँदै गर्दाखेरि चाहिँ म पीडित छु भनेर पनि बोल्न नपाउने हो कि? बोल्यो भने विदेशी दलाल भइन्छ कि? क्राइटेरिया के हो नेपाली बन्नको निम्ति? जङ्गी जङ्गी चाहिँ एउटा पार्टीको चाहिँ नेताको मैले गुणगान गाउनु पर्ने हो कि? वा अर्काको फोटो भिडियो कमेन्टमा गएर चाहिँ मैले नराम्रो कुराहरू लेखिदिनु पर्ने हो कि? जे भो जेनजी आन्दोलनमा त्यो पहिलो दिन 20-22 जना अबोध नाबालक बालबालिकाहरू मरेको हुनाले आक्रोशमा दोस्रो दिन जे देखियो नरसंहार त्यो देखियो के? त्यसमा थिए होलान् विदेशी तत्त्व, त्यसमा थिए होलान् एनजिओ आइएनजिओमा काम गर्नेहरू, त्यसमा थिए होलान् घुसपेट गर्नेहरू, तर त्यसमा आम नागरिक आक्रोशित पनि त थिए नि यार। त्यसमा त्यस्तै बच्चाहरू घरमा भइराख्दाखेरि उनीहरूको मुख हेर्दाखेरि त्यो मरेका बच्चाहरू सम्झेर चाहिँ रगत खौलिएर चाहिँ त्यो भिडलाई सहायता सहयोग गर्न मिसिएका पनि त थिए होला नि त। ए बाबा, 20 वर्षमा हामीहरू के राज्य सत्ताबाट एकदमै खुसी हो? खतरा काम भएको हो देशमा। कुनै पनि सरकारी कार्यालयहरू जाँदाखेरि भ्रष्टाचार हामीहरूले अनुभव गरेकै होइन। लाइसेन्स समयमा निस्किएको थियो हाम्रो, पासपोर्ट बनाउनको निम्ति शास्ति भोग्नु परेन हामीले। बाटोहरू सबै राम्रा छन्, खाल्टाखुल्टी रहित। कुनै पनि योजना 2-4 वर्षमा सकिन्छ भन्ने बित्तिकै त्यो 2-4 वर्षमै सकिएका छन् ती योजनाहरू। कुनै पनि नियुक्तिमा राजनैतिक भागभन्डा छैन। मामा, काका, भान्जा, बहिनी, ज्वाइँ, भिनाजु कुनै पनि राजनीतिक नियुक्तिमा छैनन्। तपाईहरूले पुलिस प्रशासनमा जाँदाखेरि निष्पक्ष रूपमा उहाँहरूले सुन्नु भएको थियो। तपाईहरूले अड्डा अदालत जाँदाखेरि समयमै सुनवाई भएर तपाईहरूले न्याय पाउनु भएको थियो। तपाईहरूलाई उहाँहरूले गरेको गल्तीको बारेमा प्रश्न गर्दै गर्दा पनि धम्कीहरू नआउने भएकै थियो। मतलब हामीहरू राम राज्यमा बाँचेकै थियौँ। मैले यो बोल्नको निम्ति पनि कसैको डलरै खानुपर्छ, मैले यो बोल्नको निम्ति पनि एनजिओ आइएनजिओबाट परिचालित हुनैपर्छ। आज भर्खरै जन्मिएका 6, 8, 9 महिनाका बच्चाहरू, काखे बच्चा, दुधे बच्चा छोडेर आमाहरू विदेशिनु परेको के कारणले हो? आज श्रीमान श्रीमती सँगै बस्न पाउन्नन् यो देशमा, के कारणले हो? आज रेमिटेन्स नभित्रिने हो भने देशमा उत्पादन एकदमै सीमित भएर गएको छ, के कारण हो? देशमा व्यवसाय गर्नको निम्ति वातावरण झन्झन झन्झन जर्जर बन्दै गएको छ, के कारणले हो? हिजोको दिनमा दिनको 15 पटक काटिने बत्ती आजै अहिले भर्खरै किन एक पटक पनि काटिएको छैन? चाहे कारण जेसुकै होस्।
हिजोको दिनमा किन हो त नेपालीहरूले चाहिँ त्यत्रा पैसा बुझाएर विदेशिनु पर्ने? किन हो त हामीहरूले सार्वजनिक सवारी साधनमा एउटा बस चढे पनि प्लेन चढे पनि समयमा घर पुग्छु, मलाई ठगी हुँदैन भनेर चाहिँ एउटा ग्यारेन्टी नहुन सकेको? यो सबै बोल्नको निम्ति म विदेशी दलालै हुनुपर्ने हो, मैले कसैको घुसै खाएको हुनुपर्ने हो, म राजाबाटै परिचालित हुनुपर्ने हो, म बालेनकै झोले हुनुपर्ने हो, म हर्ककै झोले हुनुपर्ने हो, म एमाले माओवादी र काङ्ग्रेसकै झोले हुनुपर्ने हो? के हुनुपर्ने हो त नेपाली बन्ने क्राइटेरिया भनेको? जे कुरामा नि होमा हो मिलाएर बस्नुपर्ने हो, आफ्नो आक्रोश देखाउन नपाउने हो कि के हो? बच्चाहरूको यहाँ एमै छैन। के हो तेरो एम, उद्देश्य के हो जिन्दगीको भन्यो भने 11-12 पास गरेर विदेश जाने हो भन्छ। पश्चिमका गाउँतिर गयो, के गर्न चाहनुहुन्छ तपाईँ भनेर भन्ने बित्तिकै 8-10 कक्षा पढ्दा पढ्दै घरको अवस्था नाजुक भएर घर छोडेर भारत पलायन भएर काम गर्नुपर्ने अवस्था छ। चुप लाएर बस्नुपर्ने हो। भेडा बाख्रा जस्तो उताबाट चाबुक हानेपछि ब्याँ गरेर चाहिँ अगाडि बढ्नुपर्ने हो नेपाली हुनलाई। प्लिज क्राइटेरिया बताइदिनुहोस्। मैले नेपाली हुन जानिनँ, मलाई चाहिँ जे बोले पनि मलाई चाहिँ विदेशीको ट्याग लाग्ने हो कि, मलाई एउटा चाहिँ घुसपैठको ट्याग लाग्ने हो कि, मलाई चाहिँ एउटा भनौँ न एनजिओबाट सञ्चालित भन्ने ट्याग लाग्ने हो कि, राजावादीबाट सञ्चालित भन्ने ट्याग लाग्ने हो कि, के हो? म आम नागरिकलाई मलाई एकदमै यो डर र त्रासको वातावरण छ। के गर्नु पर्यो? म मूलवासी जस्तो देखिनु पर्ने हो कि म नेपाली नागरिक हुनलाई, कि मैले फरर नेपाली बोल्नु पर्ने हो कि नेपाली नागरिक हुनलाई के गर्नुपर्ने हो के? हरेक मान्छेलाई दोष लगाएको छ, हरेक मान्छेको चरित्र हत्या गरेको छ। यहाँ यदि कोही दोषी छन् भने सत्तामा 20औं 30औं वर्ष बस्ने दोषी हुन्छ कि त्यो 20-30 वर्ष सत्तामा बसेर गरेको पापको विरुद्धमा कराउने दोषी हुन्छ? यहाँ दोषी मान्छेको ज्यान मार्ने हुन्छ कि यहाँ दोषी भनौँ न ज्यान मारेर पनि केही नगरेर केवल सामाजिक सञ्जालमा चाहिँ कसैको सहमति जनाएको मान्छे दोषी हुन्छ? हो, सबै आफ्नो ठाउँमा दोषी छ, म मान्छु। जलाउने पनि दोषी हुन्, तर जलाउने भन्दा एक तह माथि त मार्ने होला नि त, होइन? कारबाही यदि जलाउनेलाई लुट्नेलाई हुनुपर्छ भन्ने हो भने त मार्ने काट्नेलाई पनि त हुनु पर्ला नि त। त्यो विषयमा बोल्दैमा म के विदेशी भएँ? के बदर स्वाठ बुद्धि भएका हामी नेपालीहरू छौँ कि? एक ठाउँमा मलाई गर्व लाग्छ, यति राम्रो छ, सुन्दर छ देश भनेर, तर गोबर गुवाठ बुद्धि भएका मान्छेहरू देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्छ के। कति समयसम्म ती पुराना शक्ति केन्द्रहरू हामीहरूले धाउने हो? जबसम्म समस्या तपाईँकै घरमा मेरै घरमा आउँदैन तबसम्म हो। मेरै बच्चाले गोली खानुपर्ने हो, तपाईँकै बच्चाले गोली खानुपर्ने हो, यो बुझ्नलाई किन तपाईँ हामीलाई लडाइरहेछन् भित्रभित्रै भन्ने कुरा बुझ्नलाई तपाईँलाई के चाहिन्छ अरू भनेको के? कति प्रमाण चाहियो? अझै तपाईँलाई दुःखले पुगेको छैन? अझै तपाईँ चाहिँ भनौँ न पीडित भएर इच्छा नहुँदा नहुँदै पनि विदेशमा गएर ढाड सेकाउन मन छ तपाईँलाई? विदेशमा गएका पनि फर्किने हुन् होइन, कुनै ग्यारेन्टी छैन। अब कति समयसम्म चेतना नखुल्ने हो हाम्रो? किन हो बारम्बार हामी नेपालीलाई नै म नेपाली हुँ भनेर प्रमाणित गर्नैलाई धौधौ परेको भने के बुद्धि भएको मान्छेहरू हो के? हेर्नुहोस्, धर्म धर्म बीच लडाइरहेका छन्, जात जात बीच लडाइरहेका छन्, पहाडी हिमाली र तराई बीच लडाइरहेका छन्, पार्टी पार्टी बीच लडाइरहेका छन्, विचार विचार बीच लडाइरहेका छन्। अब कति लड्ने हामी नेपालीहरू भनेको? कहिलेसम्म? सोच्नुहोस् एक फेर, बुद्धि पलाओस्। देश तपाईँ हामी सबैले एक अर्कालाई काटाकाट गर्नु, मारामार गर्नु, प्रतिशोध साध्नु र सिद्ध्याउनु भन्दा अगाडि यो हामी बीचको द्वेष, राग, रिस, भेदलाई चाहिँ अन्त्य गरौँ, देश बनाऊ। देश बन्दैन उहाँहरूबाट भन्ने कुरा प्रमाणित भइसक्यो। एउटा देश बनाउन 20 वर्षभन्दा धेरै समय लाग्दैन। पालै पालो 20 वर्ष जति राज गरिसक्नुभयो, अझै पनि तपाईँ र मेरो दिमाग यो लेभलको छ भने देश कहिले बन्ने? त्यो हुनाले फोकटियामा कसैको चरित्र हत्या नगरौँ। दोषीलाई कारबाही होस्, चाहे जोसुकै दोषी होस्,